Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ खेतमा चारो खोज्न जाँदैछु सुँगुरको। यही भएर अहिले दिउँसो काम गर्नेलाई खाजा साजा दिइसकेँ, त्यही भएर म जाँदैछु। हेर्दै गर्नुहोला साथीहरू। अनि म अब मेरो सुँगुरलाई हिजो एक भाँडा उसिनेको चारो सकिहाल्यो, चारवटा छ, यता एउटा ठुलो छ, यता यहाँ तिनवटा छ। यतिले पनि थोरै खाँदैन चारो। पैसा चाहिँ कति साट्छ, दुःख चाहिँ दिएको दिएकै गर्छ सुँगुरहरूले। अब चारो एक बोरा खोजेर छोरालाई काट्नु लाउँछु म चाहिँ। अनि आज शुक्रबारको दिन लास्ट दिनमा नुहाउने, जाडो छ, पानी तताएर नुहाउनु पर्यो भन्दैछु। खुसिया पनि मधुरो मधुरो लागिरहेछ, धेरै बाक्लो त होइन, ठिक्कको। घाम पनि लागिरहेछ, अलिअलि तातो तातै छ। म चाहिँ यहाँ आलुबारीमा चारो खोज्न आएको है साथीहरू। यहाँनिर अब कसले म्यासेज गर्दैछ मलाई, आफू हेर्नु आउँदैन भन्नु अरे, कसले गर्छ गर्दै गर्छ होइन साथीहरू। म्यासेज गर्दैछन्। चारो काट्नु पर्ने छ। म अलिकति भ्लग स्टार्ट गरेको छु, हेर्नुहोला साथीहरू। थोरै लामो बनाउँ यो डन्ठी। बेथुको चारो खोज्नु पर्यो भन्नु पर्यो साथीहरू। बेथुको चारो अलिक थोरै। आज चाहिँ एक्लै छु, हिजो मेरो बहिनी देउरानी थियो चारो काट्ने साथी। अस्तिको दिन पनि काट्नु सघायो उसको सुँगुरको लागि, मेरो लागि चाहिँ होइन। म सुँगुरलाई चारो काट्दैछु भन्नु हरे। कता बनाउँदा चाहिँ मेरो क्यामेरा सफा आउँछ। घाम लागिरहेछ, के गर्नु र हो, माटोमा बस्नै खोज्दैन है, यस्तो रिस उठ्ने भन्नु अरे। आज चाहिँ एक्लै नै छु क्या म, धेरै एक्लै छु। बेथुको चारो, हामी त सुँगुरको चारो काट्छौँ, तपाईँहरू त सब्जी खानुहुन्छ होला होइन साथीहरू। मार्गी लागिरहेछ, ठ्यास ठ्यास नाक थुनिराखेको छ, मजाले बोल्नु पनि दिँदैन, नाक थुनिएपछि सास थुनिन्छ। यस्तो बेथुको चारो, अर्मलेको चारो हुन्छ। आलु मजाले पलायो लास्टमा त गोड्दा गोड्दा, झार उखाली दिँदा दिँदा, भिटामिन लाउँदा लाउँदा यतिको हुँदैछ। अब कत्रो कत्रो फल्छ, गोड्नु पनि पर्नेछ, गोडेको छुइनँ। अलिअलि यसो गोडमेल गर्दा त राम्रै फल्थ्यो होला। यसको बोटलाई माटो लगाइदिँदा त। आलुको पत्ताले छेक्यो मेरो भिडियो, यस्तो गर्नु पर्यो।
मेरो अनुहार नदेख्ने तरिकाले भयो है, पत्ताले छेलेर। सुँगुरले यस्तो राम्रो चारो खान पाउँछ र म अलिक मोटाउनु सक्दैन, के भयो भयो। खुदी अनुहार पनि एक भाँडामा 2 केजी खान्छ। यो बेतु साग यस्तो राम्रो फुल छ, तर मलाई मन पर्दैन, चारो मात्र मनपर्छ, खानु मन पर्दैन। कामदारहरूसँग यसो अलिक लामो बनाउनु कि के हो, यतिको त हुन्छ मेरो ब्लगमा। आलुको बोट कस्तो राम्रो भएको छ कि, फल चाहिँ कत्रो कत्रो फल्छ, थाहा छैन। मल पनि दह्रो दह्रो हालेको ब्रोइलरको मल, त्यसमा भिटामिन पनि हालिदिएको। आलुलाई क्या दामी हुन्छ होला भन्ने, फेरि आफै त्यस छोटो भइगयो। यो मेरो मोडलको यो क्यामेराम्यान अलिकति उयो हुन्छ, ल फेरि छोटो भइदियो, के भएको? चारो चाहिँ राम्रो राम्रो खान्छ, 3 छके खान्छ मजाले अघाइन्जेल, तर किन चाहिँ बलियो हुँदैन हौ मेरो सुँगुरहरू। मिठो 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 खान पाउँछ सुँगुरले पनि, यस्तो राम्रो चारोहरू खानु पाएपछि बलियो त भइदिनु नि होइन। मेरो युट्युब च्यानलमा आउनु होला, चारो खोज्न आउनु होला, म एक्लै छु मेरो बारीमा युट्युब च्यानल भन्ने। यसरी गरेर चाहिँ हो, स्ट्यान्ड राख्नु पर्यो, स्ट्यान्ड। ल कान्छी बहिनीको घरमा नि जानु पाएको छैन, अब त अब भातहरूको भारी पुऱ्याउँछु। त्यसपछि कान्छी बहिनीको घरमा जाने, एकछिन बस्ने, गफ गर्ने। कान्छी बहिनीको घरमा उता तलबाट चाहिँ अलिक राम्रो देखिँदो रहेछ मेरो क्यामेरा, तर बस्नु खोज्दैन क्या, हावाले उडाइदिइहाल्छ। को मान्छे आउँदैछ मलाई बारी बारीमा, मलाई लाज लाज पो लाग्छ भन्ने।
बारी दर्याम दर्याम आलुबारी कर्याम कर्याम भन्छ, त्यही जस्तो मलाई लाज लाग्छ क्या। ओठ फुटेर लिपस्टिक दिनै लाउँदै हिँड्दैछु क्या, नक्कली नभन्नु होला मलाई। जाडोमा ओठ फुटेको छ। नक्कली नभन्नु होला भन्ने। आच्या बस्नै खोज्दैन मेरो मोबाइल त, बसाउनु पर्छ, मजाले अड्याउनु पर्छ माटोको छेउमा, अप्ठ्यारोमा चाहिँ बस्दैन। कति छिटो 11 मिनट भइसकेछ। मेरो त टाइम भइसकेछ। अब यहाँ मेरो बुढीबारीमा खोज्नु पर्यो चारो। साथीहरू हेर्दै गर्नुहोला। मेरो त बिहान काम गर्यो, भात पकायो, काम गर्नेलाई खाजा नास्ता दियो, यसपछि घरमा चारो खोज्नु, पकाउनु, घरमा घर सफा गर्नु मात्रै मेरो काम छ। कहीँ जानु पाउँदिनँ, के गर्नु साथीहरू, जाने बाटो पनि छैन, निस्केर जानु कहीँ पाउँदिनँ। अनि त्यही खेतमा आयो, काम गर्यो, भ्लग बनायो, त्यति चाहिँ पाउँछु, अरू ठाउँ कहीँ जान पाउँदिनँ म। चारो पनि भारी पुगेको छैन साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। चारोलाई माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। अहिले दिउँसोको भिडियो बनाइरहेको छु साथीहरू।